तपाई हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू।
कोहीले बुझ्दैन। कोही आफूले चिने मान्छे पनि नचिने सोध्छन्।
आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वीकार्ने जनसमरका आवाजहरूको प्रस्तोता म झन्कार बुढा मगरको न्यानो न्यानो नमस्ते, अभिवादन। आज पनि म एउटा यस्तो छुट्टै विषयवस्तु लिएर आएको छु यहाँहरूको माझमा। एउटा यस्तो विषय यहाँहरूको माझमा राख्न जाँदैछु। प्लिज यहाँहरूले ध्यान दिएर सुनिदिनु होला, ध्यान दिएर यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भन्ने आशा अपेक्षा गर्न चाहन्छु। त्यो समय, त्यो क्षण म फेरि पनि सम्झिरहेको छु मेरो मनभरि, मेरो मुटुभरि। 2052 साल फाल्गुन 1 गते, अर्थात् फेरि हाम्रो नजिक नजिक आउँदैछ फाल्गुन 1 गते। सायद देशमा निरङ्कुश तानाशाही राजतन्त्रले एकदम सताइरहेको थियो, पञ्चायती व्यवस्था पटक पटक बिउजिरहेको थियो। सायद ती तानाशाही राणा शासन पञ्चायती व्यवस्थालाई छिचोल्न 2007 साल, 17 साल, 28 साल, 36 साल, 46 सालका बेजोड आन्दोलनहरू यो देशमा चले। 2052 साल फाल्गुन 1 गते अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्धको शङ्खघोष भयो, जनयुद्धको थालनी भयो। विभिन्न ठाउँहरूमा रोल्पाको होलेरी, दाङको सतबरिया, रुकुमको राडी जिउला हुँदै आक्रमणहरूबाट जनयुद्धको थालनी गरियो। यो देशमा साँच्चै अब निरङ्कुश तानाशाहीको अन्त्य गरेर देशमा गणतन्त्र स्थापनाका खातिर आफ्नो जीवनको आहुति दिन लाखौँ लाख, हजारौँ लाखौँ जनसमुदायहरू जनयुद्धको बाटोमा लामबद्ध भए। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा यो देशलाई मुक्त गर्ने कसम खाएर उठे बादशाह बन्धनका ती मुठीहरू।